नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रेबिज विरुद्धको खोप देशभर हाहाकार, मृत्यु संख्याको बढेको छ र गल्लीमा हिँड्ने कुकुरहरूको संख्या पनि उत्तिकै बढ्यो। प्रधानमन्त्री निजी सीमा मिचिएको भन्दै यति बेला संविधान सचाउनु पर्ने विपक्षीहरूको माग। राष्ट्रमा महाधिवेशन पर्सिसम्म चल्ने। विष्णु पौडेल पक्राउप्रति महेश बस्नेतको टिप्पणी, कुखुरा मर्यो भने पनि स्याल पल्किए जस्तो देखियो। आर्जु राणा देउवामाथि अनुसन्धान गर्ने अख्तियारको निर्णय। रासपा केन्द्रीय सदस्य शिक्षा मन्त्री पोखरेलको उम्मेदवारी घोषणा। विष्णु पौडेललाई सुर्खेतबाट नेपालगञ्ज लगियो। विष्णु पौडेलमा पक्राउ पर्नु अघि भैँसीपाटी स्थित निवासमा पनि सम्पत्ति शुद्धिकरण विभागले छापा मारेको थियो। भारतको लखनऊमा कोचिङ सेन्टरमा आगोलागी हुँदा कम्तीमा 14 जनाको मृत्यु। सम्पत्ति शुद्धिकरणको हिसाबले विष्णु पौडेललाई पक्राउ गरेको प्रहरीको स्पष्टीकरण। अध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेल पक्राउ। गृह मन्त्रालय स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरिएको हो। एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरिएको छ। गृह मन्त्रालय स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेलमाथि अनुसन्धान गरिरहेको थियो। उनलाई विभागको पक्राउ पुर्जीको आधारमा सुर्खेत प्रहरीले पक्राउ गरेको हो। कर्णाली प्रदेशका डीआईजी जयराज सापकोटाका अनुसार पौडेललाई जिल्ला प्रहरी कार्यालय सुर्खेतमा राखिएको छ। उनलाई नेपालगञ्ज हुँदै काठमाडौँ ल्याउने तयारी भएको छ। यस विषयमा सुरक्षा अधिकारीहरू छलफल गरिरहेका छन्। स्थलगत मार्ग वा सुर्खेतबाट नेपालगञ्ज लगेर त्यहाँबाट जहाजमा काठमाडौँ पठाउने भन्ने विषयमा छलफल भइरहेको त्यहाँको पुलिस प्रशासनले जानकारी दिएको छ। पौडेल एमालेको आन्तरिक चुनावी समीक्षा एवं संगठन पुनर्संगठन कार्यक्रमका लागि आइतबार सुर्खेत पुगेका थिए। छुट्टै अनुसन्धान गर्ने अख्तियारको निर्णय। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई अहिले मुद्दा नचलाई उनीमाथि छुट्टै अनुसन्धान गर्ने निर्णय गरेको छ। उनको घरमा म्याद तामेली भएपछि कतिपय काममा थप अनुसन्धान गर्नुपर्ने भन्दै विशेष अदालतले आर्जु राणा देउवालाई छुट्टै अनुसन्धान गर्ने निर्णय गरेको छ। अख्तियारका उच्च स्रोतले भन्यो, न्युज नेपाल टिभीसँग भने अनुसार निर्णयको बेहोरामा आर्जु राणा देउवाका बारेमा उल्लेखित घटना एवं विषयमा नयाँ ठेक्का प्रक्रिया गर्दा भ्रष्टाचार जन्य कार्य गरेको हुन सक्ने आशंका समेत गरेको छ। निर्णय उद्धत गर्दै अख्तियार स्रोतले भन्यो, उक्त विषयमा सम्बन्धित कागजातको मिसिल हामीले झिकाइरहेका छौँ। विशेष अदालतको फैसला आदेश बमोजिम उक्त विषयको सम्बन्धमा छुट्टै अनुसन्धान गर्ने भनी आयोगबाट निर्णय भएको छ। यसअघि अख्तियारले अनुसन्धानको सिलसिलामा बुढा नीलकण्ठ स्थित देउवा निवासमा म्याद तामेली गरी बयानका लागि डाकेको थियो। पूर्व मन्त्री आर्जु राणाले हङकङबाट इमेल पठाएर उपचारका क्रममा रहेको अहिले आफू आउन नसक्ने जवाब लेखेकी थिइन्। अख्तियार सम्बन्धमा स्रोतका अनुसार उनी बयानमा आउन नसक्ने र जवाबको रूपमा पठाएको इमेलबारे मुद्दा नै किन नहोस् भन्दै विवरण आउन थालेको छ। आर्जु राणा देउवालाई जसरी पनि कारवाही गर्नुपर्ने र उनले नियमितता गरेको हो कि होइन, उनले कति घुस खाएकी छन्, घुसमा डिल गर्न सबैभन्दा एक नम्बर आर्जु राणा देउवा, उनले अरबौं रुपियाँको घुस खाएको र उनले सरकारी ओहदामा रहेको सम्पत्ति अपचलन गरेको भन्ने मुद्दा समेत दायर भएको छ। आर्जु राणा देउवालाई पक्रन अब इन्टरपोल समेत जारी गरिएको छ भने उनलाई 2-4 दिनभित्र नेपाल मगाएर अनुसन्धान तीव्र पार्ने सरकारको तयारी रहेको छ। पौडेल पक्राउप्रति महेश बस्नेतको टिप्पणी, कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो। एमाले सचिव महेश बस्नेतले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेको प्रति आपत्ति जनाएका छन्। उनले कानुनी राज्यमा तथ्य र प्रमाणको निष्पक्ष परीक्षणपछि मात्र कानुनी प्रक्रिया अगाडि बढाउनु पर्नेमा बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै बस्नेतले फरक राजनीति विचार राख्ने नेतृत्वमाथि प्रतिशोधको भावनाले प्रेरित भई गिरफ्तार गरिनु उचित नहुने धारणा समेत व्यक्त गरेका छन्। उनले कुनै पनि कानुनी कारवाही निष्पक्षता र विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यता अनुसार हुनुपर्ने महेश बस्नेतको टिप्पणी रहेको छ। बस्नेतले नेपाका एमालेका कार्यकर्ता तथा समर्थकहरूलाई उक्त घटनालाई एक व्यक्तिसँग सम्बन्धित विषयका रूपमा नभई लोकतान्त्रिक अधिकार, राजनीतिक स्वतन्त्रता र विधिको शासनसँग जोडिएको विषयका रूपमा बुझ्न आग्रह समेत गरेका छन्। आज एक व्यक्तिमाथि भएको अन्याय भोलि समग्र राजनीतिक प्रणालीमाथिको आक्रामक बन्न सक्छ भन्दै बस्नेतले यस्तो बताएका हुन्। यो प्रवृत्ति कदापि ठिक नहुने उल्लेख समेत गरेका छन्। कुखुरा मर्यो भन्दा स्याल पल्कियो भन्ने चेतका साथ घटनालाई गम्भीर रूपमा लिनुपर्ने महेश बस्नेतको धारणा रहेको छ।
रासपा संस्थापक सदस्य स्वतः केन्द्रीय सदस्य बन्ने निर्णय खारेज, केही नेताहरू असन्तुष्टि। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा संस्थापक सदस्य स्वतः केन्द्रीय सदस्य बन्ने निर्णय खारेज भएपछि पार्टी संस्थापन कालदेखि सक्रिय केही नेताहरू असन्तुष्ट देखिएका छन्। असार 4 गते बसेको सचिवालय बैठकले संस्थापन सदस्यहरूलाई स्वतः केन्द्रीय समिति सदस्य बनाउने निर्णय सर्कुलेसन गरेको छ। तर समायोजनमा हेर्ने हो भने नेताहरूले विरोध गरे पनि निर्णयबाट पछि हटेको एवं संस्थापक सदस्यले जानकारी दिएका छन्। समायोजनमा आएका 51 जनालाई समायोजन गर्दा त्यसमा संस्थापक सदस्य पनि पर्नुपर्ने ती नेताको भनाइरहेको छ। सचिवालय बैठकपछि संस्थापक सदस्यहरू स्वतः केन्द्रीय सदस्य बनाउनु पर्ने सर्कुलर समेत आएको छ। तर समायोजनमा आएकाले विरोध गरे भनेर निर्णय सचिएको जानकारी गराइएको छ। सभापतिले 51 जना मनोनित गर्दा त्यसमा संस्थापक पनि पर्नुपर्ने ती नेताको भनाइ छ। रासपाको प्रथम महाधिवेशन अहिले चितवनमा जारी रहेको छ। सच्चाई विवादित अभिव्यक्ति, चीन र भारतसँग रणनीतिक सम्बन्ध आवश्यक। नेपालमा नयाँ पार्टी रासपाको सरकार बनेदेखि दुई छिमेकी मुलुकहरूसँग सम्बन्ध कस्तो रहला भन्ने चासो सबैतिर देखिएको छ। लिपुलेक लिम्पियाधुरा सीमा विवाद बल्झिएको बेला चीन र भारतले नेपालको सहमति बिना लिपुलेक पास खुला गर्नु र त्यसबेला प्रधानमन्त्री बालेनको विवादास्पद सीमा अभिव्यक्ति आउनुले केही समय राम्रै तरङ्ग ल्याएको थियो। प्रधानमन्त्रीले गत जेठ 17 गते संसदमा दिएको विवादास्पद अभिव्यक्ति असार 7 गते रासपा महाधिवेशनका क्रममा सच्याउँदै कालापानी लिपुलेक नेपालकै भएको तथ्य प्रमाण हामीसँग रहेको बताएका छन्। कालापानी र लिपुलेक लगायतका विवादित क्षेत्रको विषयमा छिमेकी मुलुकसँग तथ्यपर संवाद गर्न सरकार तयार रहेको बताउँदै उनले भारतसँगको सीमा विवाद समाधानका लागि कुनै तेस्रो पक्ष वा वैदेशिक मध्यकर्ता बेलायतको आवश्यकता नरहेको स्पष्ट पारेका छन्। नेपालले आफ्नो छिमेकहरूसँग प्रत्यक्ष संवादतर्फ नै समस्याको समाधान गर्न खोजेको उनको भनाइ थियो। यद्यपि जेठ 17 गतेको समाधानमा उनले सीमा विवादको बारेमा बेलायत सरकारसँग पनि कुरा गरेको बताएका थिए। त्यसबारे भारतले खण्डन गर्दै तेस्रो पक्षको उपस्थित स्वीकार्य नहुने जानकारी दिएको थियो। विज्ञहरूले नेपालको अतिक्रमित भूमि फिर्ता गर्नु कुनै विकल्प नभएको र लिपुलेखसँग अन्य भूमि साट्न नपाइने समेत बताएका छन्। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा विज्ञहरूले नेपाल भारत सीमा विवाद ऐतिहासिक तथ्य प्रमाणका आधारमा समाधान गर्न र लिपुलेक लगायतका क्षेत्रबाट भारतीय फौज फिर्ता गराउन माग गरेका हुन्। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा गठित सूर्यनाथ उपाध्याय नेतृत्वको कार्यदलको प्रतिवेदन सार्वजनिक गरी राष्ट्रसङ्घका दर्ता गराउन र अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिन उनीहरूले सुझाव दिएका छन्। पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले नेपालको अतिक्रमण भूमि फिर्ता गर्नुको सट्टा अन्य विकल्प खोज्ने कुरा राष्ट्रहित विपरीत भएको बताएका छन्। आफ्नो भूमि फिर्ता माग्नुको सट्टा बङ्गलादेश जाने बाटो चिकन टेक सर्ट साट्ने भन्ने प्रस्ताव अस्वीकार हुने बताएका छन्। नेपाल, भारत र चीनको त्रिपक्षीय बिन्दु टाइम जक्समा 0+ राखेर जानुपर्ने बताइएको छ। परराष्ट्र तथा कूटनीतिक मामिलाका जानकारहरूले श्रेष्ठले नेपाल भारत सीमा समस्या समाधानका लागि नेपालले ऐतिहासिक प्रमाणहरूका आधारमा दृढ कूटनीतिक पहल गर्नुपर्ने बताएका छन्। श्रेष्ठले लिपुलेक लगायतका क्षेत्रमा नेपालको भोग चलन र अधिकार पुष्टि गर्ने यथार्थस्थ प्रमाणहरू भएको भन्दै तत्काल प्रधानमन्त्री सुशील कोइरालाको कार्यकालमा भारत चीन बीच लिपुलेक हुँदै तीर्थयात्रा मानसरोवर जाने सम्झौता भएको विषयमा अहिलेसम्म विवादित भएको छ। नेपालको छिमेकी देशहरूसँग सन्तुलित कूटनीति कायम गर्ने परम्परा अनुसार नै बालेन सरकार परराष्ट्र मन्त्री शिशिर खनालले हालै भारत र चीनको भ्रमण गरेका छन्। उनले आफ्नो भारत र चीनको भ्रमणबाट मुलुकको राष्ट्रिय हित प्रबन्धमा योगदान पुगेको दावी समेत गरेका छन्। त्यस्तै क्रममा नेपालले भारतसँग चीनसँग रणनीतिक सम्बन्ध कायम गर्दै आर्थिक समृद्धि लाभ लिनुपर्ने विज्ञहरूको सुझाव छ। अर्थशास्त्री सुदन कुमार ओलीले भने अनुसार नेपालको भारत चीनसँगको सम्बन्धलाई थप आर्थिक समृद्धि बदल्नुमा पर्ने जानकारी दिएका छन्। परराष्ट्र मन्त्री खनालको हालैको चीन र भारत भ्रमणका क्रममा दुवै छिमेकी राष्ट्रले नेपाललाई विशेष महत्वले हेरेको समेत बताएका छन्। अवसरमा उनीहरू आउन तल बदल भएको समेत बताएका छन्। उनका अनुसार नेपालका लागि भारत र चीन दुवै अति आवश्यक महत्वपूर्ण साझेदारी राष्ट्र हुन्। नेपालको कुल आर्थिक हित मध्ये करिब 68% भन्दा बढी भारतसँग र 20% हाराहारीमा चीनसँग जोडिएको छ। ओलीले भारतसँग विगतका तिता मिठा घटनाहरूलाई पछाडि छाडेर नयाँ ढंगले सम्बन्ध अघि बढाउन आवश्यक रहेको समेत बताएका छन्। भारतीय कूटनीतिक एवं भारतका पूर्व विदेश मन्त्री सचिव गोर्खेले दक्षिण एसियाली नेपाल सहित साना लोकतान्त्रिक राष्ट्रहरूको चीनसँग विकास सहकार्य गर्दा निकै सचेत रहनुपर्ने सुझाव दिएका थिए। विकास सहायताको लोभमा परेर राष्ट्रहरूलाई चीनले सङ्कटमा पार्ने दावी गर्दै उनले चिनिया परियोजनाका प्रतिकूल वातावरणीय वा आर्थिक पक्षहरू लुकाउन सञ्चार माध्यम र राजनीतिक समाजमाथि दृश्य दबाव गर्नुपर्ने।
समेत सिर्जना दिएका छन्। चीनले एउटा भन्ने अर्को गर्ने चीनको रणनीति त्यस्तो भएको कारणले गर्दा त्यसमा बचेर हिँड्नको लागि नेपाललाई समेत भारतले यस्तो सन्देश दिएको छ। चीनसँग धेरै सङ्गत नगर्नु, चीनले फसाउन सक्दछ, हामीसँग आउनु। हामी नेपाल भनेको घर बेटीको सम्बन्ध जस्तै हो, रोटी बेटीको सम्बन्ध भएको कारणले गर्दा चीनसँग होइन नेपाल र भारतको राम्रो सम्बन्ध हुनुपर्ने बताएका छन्। चीनसँग पनि सम्बन्धित हुनु राम्रो कुरा हो, तर धेरै घृणतामा नजानु पर्ने बताएका छन्। कारले चारवटा मोटरसाइकललाई ठक्कर दियो, 5 जना घाइते भएका छन्। काठमाडौँको कोटेश्वर स्थित भाटभटेनी नजिकै दुर्घटना भएको छ। सातो बाटोबाट कोटेश्वरतर्फ आउँदै गरेको बा 14 च 4820 नम्बरको कारले सोमबार विपरीत दिशाबाट जाँदै गरेका चारवटा मोटरसाइकललाई ठक्कर दिएको हो। दुर्घटनामा परेर 5 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि ललितपुरको क्यालोथिक BNC अस्पतालमा पठाइएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। घाइतेहरूमध्ये एकजनाको अवस्था गम्भीर छ। कार चालक विराटनगर घर भएर सिनामङ्गल बस्ने 45 वर्षीय भीम श्रेष्ठलाई प्रहरीले पक्राउ गरेर कोटेश्वरमा नियन्त्रणमा राखेको त्यहाँबाट हामीलाई जानकारी प्राप्त भएको छ। अब कारबाही अगाडि बढाउनु पर्ने प्रहरीले जानकारी दिएको हो। सरकारले विष्णु पौडेललाई अपहरणको शैलीमा गिरफ्तार गर्यो, अब यो प्रतिशोधको पराकाष्ठ हुने बताएका छन्। पार्टीको साङ्गठनिक कार्यक्रममा सिलसिलामा सुर्खेतमा रहेका बेला उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई सरकारले अपहरणको शैलीमा गिरफ्तार गरेको भन्दै नेकपा एमाले विरोध गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सोमबार एक प्रेस मन्तव्य जारी गर्दै उपाध्यक्ष पौडेललाई सरकारले गैर कानुनी ढङ्गले गिरफ्तार गरेको भन्दै यसको विरोध समेत गरेका हुन्। एमाले पौडेलको पक्राउलाई अराजक र अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको पराकाष्ठ भनेका छन्। ओलीले विज्ञप्तिमा भनेका छन्, यो दमनकारी दमन राम्रो होइन, नेकपा एमाले भर्सना गर्दछ। श्रृङ्खलाबद्ध प्रहार र राजनीतिक षड्यन्त्रको निगरानी र गिरफ्तारी रहेको बताएका छन्। अध्यक्ष ओलीले उपाध्यक्ष पौडेल सुर्खेतको कार्यक्रम सकेर पूर्व निर्धारित कार्यक्रम तालिका अनुसार भोलिपल्टै काठमाडौँ फर्कने तयारी रहेको उल्लेख गरेका छन्। तर विधिको शासन र सामान्य कानुनी प्रक्रियाको समेत धज्जी उडाउँदै जुनसुकै बेला पनि सोधपुछ गर्न सकिने वा उनकै उपस्थितिमा प्रक्रिया अगाडि बढाउन सकिने विकल्पलाई निन्दावध गरेर यस्तो गरेको भन्दै ओलीले आरोप लगाएका छन्। ओलीले भर्सना गरेका छन्, सार्वजनिक पद धारणा गरिसकेका।